लो है, आकर्षक घडेरीहरू बिक्रीमा आएको छ। तपाईहरू पनि काठमाडौँमा घडेरी किन्ने सोचमा हुनुहुन्छ भने यता एकैछिन समय निकालेर हेर्नुहोस् है हजुर। काठमाडौँको कागेश्वरी मनारा नगरपालिका वार्ड नम्बर 2 आलापोट हस्पिटल नजिकै तत्कालै घर बनाएर बस्न मिल्ने चट्ट चट्ट मिलेको 3 आना एकदम, 3.5 आना, 4 आनाको पिसहरू बिक्रीमा आएको छ। सुन्दर स्वच्छ वातावरण रहेको, वरिपरि गाउँ बस्ती भएको, पानी, बत्ती, हस्पिटल र यातायातको सुविधा भएको, बौद्ध जोरपाटीबाट 7.5 किलोमिटरको डिस्टेन्समा, डाची चोकबाट 3.5 किलोमिटर मात्रै, आलापोट कृष्ण चौर नजिकै। अब जग्गाको मूल्य कति होला भन्ने तपाईहरुलाई खुल्दुली लाग्यो होला हैन। जग्गाको मूल्य रहेको छ मात्र 21 लाख प्रति आना। अब कुनै पनि बीचको मान्छे नरहेको र बीचको मान्छे पनि पक्रिनु पर्दैन, डाइरेक्ट जग्गा धनीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि सम्पर्क गरेर आफूले चाहेको किता आफ्नो नाममा बनाउनुस् र जग्गा तत्कालै पास हुन्छ। लोकेसन भन्नुपर्दाखेरि चाबेलबाट आउँदाखेरि चाबेल, बौद्ध, जोरपाटी, दक्षिण ढोका, थली अनि डाची चोकबाट तपाईँ देब्रे मोडेर आलापोटको पिच बाटो पक्रिनु पर्ने हुन्छ। अनि डाची चोकबाट 3.5 किलोमिटर मात्रै रहेको छ। अनि माथि आएर भद्रवास निस्किन्छ। भद्रवासदेखि माथितिर आएपछि माथि डाँडामा त्रिवेणी चोक भनेर लेखेको छ, तीर्थ चोक पनि भनिन्छ। र त्यहाँ त्रिवेणी चोकको बोर्ड लेखेको छ। अनि त्यहाँ त्रिवेणी चोकबाट चाहिँ यहाँहरूलाई लोकेसन म देखाउँदैछु लाइभमा, हेर्दै आउनु है त, फलो गर्नुहोस्। यो चाहिँ तीर्थ चोक हो। तीर्थ चोकबाट हामी सिधै अगाडि माथि बढ्छौँ। यहाँबाट चाहिँ गागलफेदी पनि पुगिन्छ। सरर बाटो नछोडी आउनुहोस् है त। हामी आलापोटको कृष्ण चौरमा आइपुग्यो। आलापोटको एकदम चर्चित ठाउँ चोकै हो कृष्ण चौर भन्ने। यो चाहिँ कृष्ण चौर, आलापोटको कृष्ण चौर भन्ने बित्तिकै सबैलाई ट्याक्क थाहा हुन्छ। यहाँ चाहिँ हामी कृष्ण चौर आइपुग्यो। यो चाहिँ ट्याक्कै चोक हो। हामी यता चोकबाट दायाँ बायाँ नहेरिकन अब हामी सिधै यता सिधै सिधै लाग्ने हो। सिधै आउनुहोस् है त, सिधै सिधै। लौ, हस्पिटल जाने चोकमा हामी आइपुग्न लागेका छौँ, आइपुगिसक्यो भन्दा पनि हुन्छ। यहाँ बस लागेको छ यही चोकमा। बस चाहिँ गागलफेदीबाट आएको, आधा आधा घन्टामा यहाँ बस रुटको गाडी चल्छ। यो चाहिँ रत्न पार्क जान्छ। अनि हामी यही चोकबाट चाहिँ हामी दाहिने लाग्नुपर्छ। यहाँ चोकमा जेब्रा क्रसिङ छ, तपाईँहरू सिग्नलको लागि सजिलो होस् होइन। देब्रेपट्टि होटल छ। अनि अब हामी सिधा होइन दाहिनेपट्टि मोड्ने। अब यहाँबाट हामी हस्पिटल पुग्छौँ। यो बाटो नछोडी आउनुहोस् है त।
हामी आलापोट हस्पिटलमा आइपुगेका छौँ। यहीँनिर देब्रे साइडको घर चाहिँ हस्पिटल हो। यही हस्पिटलको गेटको सिधा अगाडि यो बाइकको छेउबाट चाहिँ हामी दाहिने मोडेर जाने र दाहिने अगाडि ट्याक्क मोड्ने बित्तिकै बाटो मस्तिर जग्गा रहेको छ। हामी यहाँबाट हस्पिटल देख्नेछौँ र फाइनली हामी जग्गामा आइपुगेका छौँ।